रास्वपा र बालेन भयो, त्यसपछि अर्को शक्ति हाम्रो कुलमान सिंहको छ। यी सबैलाई मिलाएर हजुरहरू चाहिँ कसरी जाँदै हुनुहुन्छ?
सबभन्दा पहिला त अब राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा अब स्थापित हुँदै गरेको पार्टी भएको हुनाले हाम्रो जिम्मेवारी हामी सबै शक्तिहरूसँग मिलेर जानुपर्छ, मिलाएर लानुपर्छ भन्ने कुरामा हामी जहिले पनि एक मतमै छौँ।
हजुर हजुर हजुर।
त्यसमा पार्टीको तर्फबाट हामी त्यो तयारी विभिन्न चाहिँ अब कार्यदल बनाएर हामीले त्यो तयारी गरिरहेका छौँ। अब सबैसँग सम्मान सभापतिज्यूको चाहिँ अब संवादहरू भइरहेकै छ। त्यो भएर म आशा गर्छु अब संवाद हुँदै जान्छ र सबै शक्तिहरू मिलेर नयाँ शक्तिहरू विशेष गरी नयाँ अभियन्ताहरू, नयाँ शक्तिहरू, अब विशेष गरी जेनजी उमेर समूहका साथीभाइहरू सबै मिलेरै जानुपर्छ र आगामी सरकारले चाहिँ आगामी तोकेकै मितिमा निर्वाचन गर्नुपर्छ भन्ने कुरामा हामी एकदम स्पष्ट छौँ। त्यही तयारी हो हजुर हाम्रो।
झन्डै 6 घन्टा भेट भयो हाम्रो महानगरका बालेन्द्र शाहसँग। यो विषयमा चाहिँ हजुरहरूको सभापति, हजुरको रास्वपा र बालेन शाहहरू चाहिँ एक ठाउँमा उभिएर अब फागुन 21 गतेमा उत्रने यहाँहरूको तयारी हो कि होइन?
पहिलो कुरो अब बालेनजी पनि आफै पारिवारिक शोकबाट भर्खर निस्किनु भयो, यता पार्टी सभापतिज्यू पनि कारागारबाट भर्खर निस्किनु भयो। उहाँहरूको कति व्यक्तिगत कुराहरू पनि अब पारिवारिक कुराहरू पनि त्यसमा पनि उहाँहरूले समय खर्च गर्नुभयो हिजो। र अब पक्कै पनि 23-24 गतेको घटना गएको 23-24 गतेको जुन जेनजी समूहद्वारा भएको आन्दोलनको जुन घटनादेखि आगामी निर्वाचन, अहिलेको सरकार, जनताले बालेनजी, रविजी लगायतका अब नयाँ शक्तिहरू मिलिदियोस् भन्ने जनताको आशा अपेक्षा यो सबैलाई समेटेर उहाँहरूले चाहिँ राम्रो र लामो संवाद गर्नुभएको हुनाले हामी आगामी दिनमा यो संवादलाई निरन्तरता दिने र एउटा चाहिँ जनताको आशा र अपेक्षा हामीप्रति जे छ त्यसलाई चाहिँ कार्यान्वयनको पाटमा लानलाई जनतालाई त्यसलाई जनताले जे हामीसँग अपेक्षा गरेको छ त्यसको सम्बोधन हुने किसिमबाट अगाडि जानको लागि चाहिँ सभापतिज्यू र मेयर साहबको चाहिँ राम्रो संवाद भएको भन्ने हाम्रो बुझाइ छ।
हजुर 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 हजुर।
हिजो
फागुन 21 गतेको जुन चुनावी प्रतिस्पर्धा हुन्छ, त्यो चुनावी प्रतिस्पर्धामा चाहिँ बालेन शाह, कुलमान सिंह र रास्वपा सभापति रवि लामिछाने, डीपी अर्यालहरू एक ठाउँमा हुनुहुन्छ भन्ने हामीले आकलन गर्दा हुन्छ।
पुराना शक्तिहरू छन् र जुन जनताले अलिकति अब यिनीहरू नआइदिए हुन्थ्यो भन्नेहरू र नयाँ शक्तिहरू यिनीहरू आइदिए हुन्थ्यो भन्ने जनतामा जुन दुई किसिमको चाहिँ अहिले बुझाइ भइराखेको छ। र हाम्रो प्रयास भनेको चाहिँ जनताले अपेक्षा गरेका, जनताले आशा गरेका विभिन्न शक्ति समूहहरूसँग चाहिँ संवाद गरेर मिलेर जानुपर्छ भन्ने हाम्रो बुझाइमा दुई मात्र रहेन। तर अहिले नै यहाँले भन्नुभयो जस्तो चाहिँ अब व्यक्ति तोकेर अथवा कुनै सङ्घ संस्था तोकेर हामीले चाहिँ सँगै जाने कि नजाने भनेर त्यो कुनै आधिकारिक निर्णय भएको छैन र त्यो विषयमा त्यहाँसम्म हामी पुगिसकेका छैनौँ। तर हामी सबै नयाँ शक्तिहरू र इमान्दार शक्तिहरूसँग राम्रा जुन देश निर्माणको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि, जनजीविकाको विषयमा छलफल र बहस गर्ने शक्तिहरूसँग संवाद गरेर सँगै जानुपर्छ भन्ने रास्वपाको धारणा हो। रास्वपाले यो विषयमा निरन्तर काम गरिरहेको छ। त्यही भएर यही लाइनमा हामी छौँ। तर यहाँले भन्नुभएको छ सबै कुरा टुङ्गिसकेको होइन, हामी प्रक्रियामा, छलफलमा, संवादमा छौँ।
भनेपछि हिजो झन्डै 6 घन्टा यहाँहरू बस्नुभयो, त्यो 6 घन्टाको छलफलपछि सभापति र बालेन शाह तपाईँ एउटै कारमा बाहिर निस्किनुभयो। यसको सङ्केत भनेको चाहिँ अब आगामी दिनमा अब हामी सँगै हिँड्छौँ भन्ने त सबैले आकलन त गरेका छन्, यसलाई चाहिँ कसरी बुझ्ने?
होइन, हिजोका दिनमा नि हामी बेग्ला बेग्लै छैनौँ, हामी सँगै नै हो। मेरो त बुझाइ, किनभने उहाँ एउटा जिम्मेवारीमा हुनुहुन्छ, काठमाडौँ महानगरको मेयरको रूपमा हामी चाहिँ एउटा राष्ट्रिय राजनीतिमा छौँ। त्यस कारणले चाहिँ हिजोका दिनमा नै हामीहरू सँगसँगै नै थियौँ। त्यस कारणले हिजो चाहिँ हामी कतै टाढा भएको र अब नजिकिनु पर्ने भन्ने भन्दा पनि हिजो पनि सँगै हो र एउटा विभिन्न चरणमा हामी विभिन्न तरिकामा विभिन्न चाहिँ तपाईँको जिम्मेवारीमा फरक फरक थियौँ भने अब आगामी दिनको चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ अझ हामी एकदम नजिक भएर सँगै घनीभूत भएर जानुपर्छ भन्ने विषय हो। त्यस्तो हिजो पनि हाम्रो दूर भएको कुरा, हामी चाहिँ हिजो टाढा बेग्लै बेग्लै शक्ति पनि होइनौँ। त्यस कारणले चाहिँ अब उहाँले एउटा जिम्मेवारीमा अहिले त अब उहाँ त मेयर साहब मेयर नै हुनुहुन्छ, उहाँको आफ्नो जिम्मेवारी छँदैछ। त्यही भएर सबै कुरा त्यसैमा गएर टुङ्ग्याउन भन्दाखेरि त्यो त मित्रता हो। मित्रता हुँदाखेरि हामी उहाँको कारमा चढ्न मिल्यो, उहाँ हाम्रोमा चढ्न मिल्यो। त्यस कारणले अब सँगै हिँड्ने कुरा र त्यसलाई चाहिँ फेरि पोलिटिक्स अथवा चाहिँ त्यसलाई अरू कुरामा जोड्नुभन्दा पनि हामी हिजो पनि टाढा थिएनौँ, आज पनि हामी टाढा छैनौँ। अझ जनताको अपेक्षा अनुसारको काम गर्ने र डेलिभरी र डेभलपमेन्टको लागि काम गर्ने विषयमा चाहिँ हामी सँगै जाँदाखेरि चाहिँ छिटो जनताले चाहिँ चाहेको चाहिँ हामी जनताले चाहनु भएको छ त्यो अपेक्षा चाहिँ हामी व्यवहारमा उतार्न सक्छौँ। त्यस कारणले अलि हामी अझै चाहिँ समेटेर सबैलाई समेटेर जानुपर्छ भन्ने संवाद हो। मैले यहाँलाई भनिहालेँ नि, संवाद अत्यन्तै सौहार्दपूर्ण भएको छ, सकारात्मक भएको छ। त्यस कारणले यस्तै संवादहरूले आगामी दिनमा चाहिँ रिजल्ट ओरिएन्टेड काम गर्दै जाने हो भन्ने विषयमा हामी चाहिँ विश्वस्त छौँ।
उपसभापतिज्यू, बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा चाहिँ यहाँले अगाडि सार्ने, एउटै चिन्हबाट चाहिँ आगामी फागुन 21 गते चुनाव लड्ने र यो बिचमै कुलमानलाई पनि तपाईँहरूले सहयात्रामा चाहिँ अघि बढाउने भन्ने।
हजुर, यो चाहिँ हजुरले अहिले गरेको सबै प्रश्न चाहिँ मलाई जानकारीमा छैन।
छिट्टै यो फागुन 21 गतेको यो जुन प्रतिनिधि सभाको निर्वाचन छ त्यो निर्वाचन चाहिँ समयमा हुनुपर्छ भनेर यहाँहरूले भनिराख्नु भएको छ। अब त्यो मोर्चामा चाहिँ तपाईँहरू सँगै देखा पर्नुहुन्छ, एउटै चुनाव चिन्हमा चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ भनेर हामीले भन्दा मिल्छ।
त्यति धेरै पनि हजुरले अहिले भनि नहालौँ, किनभने हामी काम गर्दैछौँ, हामी भर्खर चाहिँ संवाद सुरु भएको छ। त्यस कारणले चाहिँ अब त्यसरी चाहिँ अहिले नै हजुरले डिक्लेयर गर्ने बेला भएको छैन। त्यही भएर हामी काम गर्दैछौँ। मैले भनिहालेँ यहाँलाई, हाम्रो संवाद चाहिँ अत्यन्तै सकारात्मक भएको छ। जनताको पक्षमा, जनहितको पक्षमा, जनजीविकाको पक्षमा, राष्ट्र र राष्ट्रियताको पक्षमा बहस भएको छ। यो भनेको चाहिँ सुखद बहस हो जनताको लागि र नेपाली नागरिकको लागि। हामीले अहिले यति मात्रै बुझौँ, योभन्दा पछाडि जे डेभलपमेन्ट हुँदै जान्छ त्यो हामी यहाँहरूलाई बताउँदै जान्छौँ।
72 दिन छ चुनाव आउन। अब यो 72 दिन भनेको चाहिँ झन्डै 3 महिनाको अवधिभन्दा कम छ। कहिलेसम्ममा यहाँहरू चाहिँ टुङ्गोमा पुग्नुहुन्छ त?
टुङ्गोमा नपुगेको, टुङ्गो टुङ्ग्याउनै पर्ने त्यस्तो जटिल विषयहरू मैले केही पनि देखेको छैन। त्यस कारणले हामी प्रक्रियामा चाहिँ चुनावी प्रक्रियामा जानलाई सबैजना सहमत भइसकेको हुनाले हामीलाई त्यस्तो टुङ्गोमा नपुगेदेखि पनि बिग्रिहाल्ने पनि र टुङ्गोमा पुगेर यो भइहाल्ने भन्दा नि हामी सँगै छौँ। मैले यहाँलाई अघि पनि भने हामी सबै सँगै छौँ। यसलाई चाहिँ अब बाँकी कुरा चाहिँ यहाँले अब डे टु डे हाम्रो एक्टिभिटीले थाहा पाउँदै जानुहुन्छ, हामी यहाँहरूलाई जानकारी दिँदै जान्छौँ नि।
अनि अन्तिममा उपसभापति एउटा कुरामा मलाई भनिदिनुहोस् न, जस्तै तपाईँहरू आगामी फागुन 21 गतेको चुनावमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि अब हाम्रो पार्टीको नेता अथवा प्रधानमन्त्रीको क्यान्डिडेट उहाँ हो भनेर अगाडि सार्नुहुन्छ कि सार्नुहुन्न?
हजुर, त्यो चाहिँ यता हामी सचिवालयमा हाम्रो केन्द्रीय समितिमा संवाद हुन बाँकी नै छ, छलफल हुन बाँकी नै छ। हामीले छलफल गरेर त्यसको विषयमा पछि टुङ्ग्याउँछौँ। अहिले नै त्यो विषयमा केही बहस भएको छैन।
हस् हस्, धन्यवाद हजुर, धेरै धेरै हस् हस्।
हस् हस्, धन्यवाद।